गाइस आजको माछा त्यो पारी गएर मैले झिकेँ होइन जाल, म चाहिँ अहिले टक्क बसेको छु। एउटा
एउटा, दुईटा, तिनटा। गुड मर्निङ है सबैजनालाई। ल है, फेरि पनि स्वागत छ हाम्रो न्यू डे न्यू ब्लगमा। हाक्कु सरकारी पानीभित्र बसिसकेका छन् है माछा मार्नको लागि। हो नि, ढुङ्गा आयो है। नानु हो नानु, माछा चाहिँ आज 4 केजी 5 केजी जति लाग्छ है। ल है, जाल फुकाइसकेछन् है हाक्कुले, यताको ढुङ्गा फुकिसकेछ।
ल साथीहरू, अब म माछा झिकिने अब जाल पारी जान्छु, त्यहाँ गएर माछा मर्छ। जब म मर्दाखेरि मैले नदीभरिमा छोडिदिनु ठिक छ,
ल ल है साथीहरू, सुरु भयो है पारी जानको लागि। तातेको छ है, हाक्कु तातेछ ऊ बिहान बिहान जाडोमा। म पनि तातेछु है बिहान बिहान खोलातिर भेनासाला भएर है। हाक्कु पारी गइसकेछन् है, हाक्कुले तातेछन्, तात्दैछन्, हाक्कु तात्दैछन्। बिहान बिहान जाडोमा यस्तो गर्ने नि खोलामा माछाको लागि। ए जाल गाह्रो भएछ के हो? ए माछा परे जस्तो छ है त्यो जालमा चाहिँ। एउटा परेछ भन्दैछन् है पारीबाट हाक्कुले, एउटा परेछ भन्दैछन्। कत्रो परेछ त, कतै नानु त होइनन्, 1 किलाको असल हो। जाल अट्केछ। ओहो नि, नानु नै छ नि त। साथीहरू, यो माछा चाहिँ ठ्याक्कै आधा किलो छ है, कसै आधा किलोको जत्रो। ल है, हाक्कुको पारी सवारी भइसकेछ है। गाई सुरु भइसकेको छ है पारीनिर एउटा, एउटा, दुईटा, तिनटा। गाइस तिनवटा परिसकेको छ नि, चारवटा, पाँचवटा, छवटा। ल गाइस देख्न सक्नुहुन्छ है, हो नि कति छन् लडाइराख्नु। सातवटा। ओहो रिभराई काटेको छ है, सातवटा। ल गाइस सातवटा माछा मरिसकेको छ। आज चाहिँ ग्रेभी चिकन ललिपप माछाको
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
ढुङ्गा फुकाउन सुरु हुँदैछ त्यहाँनिर चाहिँ। म चाहिँ यता अब हङकङतिर जाँदैछु है। ल है गाइस सातवटा माछा फाइनली एउटै जालमा, यो दाममा एउटा जालमा नि लागेको छ आठवटा। आज चाहिँ 1.5 केजी 2 केजीको अनुमान गरिरहेको छु मैले, सही भन्न पर्यो। मेरो घर त बाग्लुङ दाजैको के पर्यो, मेरो घर त बाग्लुङ बहिनीको कहाँ पर्यो, गुल्मी। जाल फुकाउँदैछन् है मेरो भेना हो हातको सरकार चाहिँ। के गर्न नसकेर बिजोग छ।
त गाइस आजको माछा त्यो पारी गएर मैले झिकेँ होइन जाल। म चाहिँ अहिले छक्क बसेको छु, एउटा हातले उचाल्दै उचाल्दै धौ भयो यार।
काटो त अघि कति
हजुर खै तिमीले गर्ने बेला मैले कहाँ गनौँ त।
सातो त जस्तो देख्दै के हो नि।
ल यहाँ आऊ फुक, अहिले त्यहाँबाट माछा फुकाउला। त साथीहरू यहाँ चाहिँ हाम्रो भेन्टेल माछा झिक्दैछन्। अहिलेसम्म 4वटा माछा झिकिसक्यो होइन। हामीले जाल चाहिँ धेरै होइन, 4वटा न 5वटा थापेको जाल, छोटो जाल 4वटा, ठुलोसित 5वटा जाल थापेको होइन। जति पऱ्यो ठुलो जालमा पऱ्यो, फेरि 5वटा जालमा पनि छोटो जाल त मैले छेउ छेउ थाप्छु है। ठ्याक्क छेउमा पऱ्यो, एउटा छोटो जालमा पऱ्यो
पाँचवटा
थाप्छु भन्दा नि होइन, जम्मा जाल थापेको 5वटा त हो नि। ल दाइ आउनु, उता दाइ जाल खेल्न नि आउनु भएको छ है साथीहरू। उता दाइ चाहिँ उहाँ पर जाल हान्दै हुनुहुन्छ हाम्रो खाराको त्यो दाइ। यहाँ चाहिँ आयो तापेर सेले परेर बसिरहन्।
त
अड्किन नगर्ने भाँचाको त काँडा भाँचिदिएको त पखेटा, पखेटा भाँचाको पटक्क। ल बस। ओह दाइले नि मारे है एउटो। वाह उतो दाइले नि एउटा हिजो नि छोराले त्यहीँ हानेर मारेको हेर्नुहोस् उतो दाइ, आज पनि तपाईँले पनि त्यहीँ हानेर मार्नुभएको छ। छको माछा अझै उतिको दुईवटा खान अझै
छैन, छवटा रहेछ। म त सातवटा जस्तो देख्थेँ।
6वटा छन्, अझ दुईवटा त छन्। तिमीले गएर गर्नेको मैले देखिनँ होइन। माछा झिक्दैछ गाइजहरू, एकछिनमा हामीले माछा कति छ त्यो चाहिँ देखाउनेछ है त। असला त एकै नासका छ नि होइन। ल ल खाली भयो गाइजहरू। अब चाहिँ हामी यहाँ हामीले त धोक्रै बोरै ल्याएनौँ कि घरै छोडेर आयौँ। रित्या जाल हातमा उचालेर जाने है त। अब कति हुनेछ माछा थाहा हुन्छ। ल साथीहरू फाइनली हाम्रो कति 6वटा माछा नि 7वटा माछा छ।
सातवटा।
अब 7वटा माछामा आधी किलो मैले सालालाई दिन्छु, सालाले माछा खाने भनेका छन्। त्यो माछा चाहिँ मैले हिजो जाल खेलेर नि माछा मारेको थिएँ होइन। माछा मारेको त्यो घर छ, यो माछा चाहिँ म बेच्दैन किन भनेपछि मैले हिजो नि माछा घर लग्छु, दिनदिन माछा खान भन्नाको यो बेलाको। अब त्यहाँ जोकसुक कति हुन्छ त्यहीँबाट थाहा हुनेछ है गाइस। साथीहरू ल यहाँ सर माछा मार्नुभएको छ, सरको छाउरो दाइले कस्तो हुन्छ हामीले हेर्नु पर्छ। ल हेर्नुहोस् सर भन्ने माछा यस्तो लाम्चो हुन्छ हेर्नुहोस्, पखेटा प्याला यो
मुख चुच्चो।
मुख चुच्चो हुन्छ है। हाम्रो त्यो दाइले मार्नु सर माछा। फाइनली गाइस म घर आइसकेँ होइन। माछा चाहिँ हामीले जोग्दा चाहिँ 2 किलो माछा भयो। 2 किलोमा आधी किलो हाम्रो चेन्टे साउले ल भेडीखोरे भेन्टेले, अर्को 1 किलो मेरो भाउजूले भन्थ्यो, भाउजूलाई त्यहाँ अस्तिबाट भन्नुहुन्थ्यो सुकुटी लानाले, आधी किलो जङ्गे दादा रोशनी ट्राभल्सले लगेको छ। अहिले पनि सकिएको छ। आजको ब्लग कस्तो लाग्छ साथीहरू च्याप्प लाइक कमेन्ट सब्सक्राइब गरेर जोडिनु होला भन्दै अहिले बिदा हुन्छ साथीहरू।